ल यहाँ देखिरहनु भएको छ दर्शक महानुभावहरू, यो पाइप फुटेर चाहिँ पानी यसरी गइरहेको अवस्था, यो पाइपभरि पानी गइरहेको छ। यो पाइपले पानीको लोड थाम्न नसकेर चाहिँ यसरी पानी सरर पाइपदेखि निस्किरहेको अवस्था हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। यो आज रातिको भलले यस्तो अवस्था छ, भित्रभित्रसम्म खोलेको छ यो रक गार्डन। ओहो ल, आज चाहिँ साँच्चै राति चाहिँ यो माथिल्लो भेगमा जुन जलधार क्षेत्र छ, जलधार एरियामा चाहिँ निकै ठुलो पानी परेको हामी अनुमान गर्न सक्छौँ। ल यो ठुलो पानी चाहिँ यहीँबाट सिपेज भएर निस्किरहेको हामी देखिरहेछौँ। ओहो ल, यहाँदेखि माथि चाहिँ फेरि नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई our Dharan online मिडियामा स्वागत छ। पछिल्लो समय धरानमा पानी पर्नु थालेसँगै यसरी सर्दु खोला बगिरहेको अवस्था। अब चाहिँ साँच्चै नै धरानमा पानीको अभाव हुने छैन, किनभने यसरी खोला नालाहरू रसाउन थालिसकेको अवस्था देख्न सक्नुहुँदैछ। यतापट्टि मितेरी पुल पनि धमाधम बनिने क्रममा छ भनेदेखिले यो सर्दुको पछिल्लो अवस्था तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू। खोलामा पानी बगिसकेको छ, निकै ठुलो छ आज पानी यता देखिरहनु भएको छ दर्शक महानुभावहरू। यो सर्दु खोलाको अवस्था हो, यहाँको पानी। ओहो, आज राति निकै ठुलो आएछ नि, भल कटान गरेर यतापट्टि बगिरहेको अवस्था हेर्नुहोला। सर्दु खोला भिडियोमा मात्रै ठुलो पानी देखायो भन्ने हुन्छ, तर वास्तवमा यो रियलै हो। देखाइरहेको छु तपाईँहरूलाई सर्दु खोलाको अवस्था, यहाँको पानी यसरी बगिरहेको छ। ओ my God, ल यतापट्टि सचेत धराने समूहको रक गार्डन यसपालि मात्रै सुरक्षित गर्नको लागि यतापट्टि गेबिन वाल लगाइसक्नु भएको छ। हेर्नु होला, ठ्याक्कै यसपालि गेबिन वाल लगाएको काम लागेछ। ठ्याक्कै रक गार्डन तिर नै खोलाले हानेको अवस्था, तर यो गेबिन वालले गर्दा निकै सुरक्षित देख्न सक्छौँ हामी। यसरी हेर्नु होला, आज रातिको भलले यस्तो अवस्था छ, भित्रभित्रसम्म खोलेको छ यो रक गार्डन। ओहो ल, आज चाहिँ साँच्चै राति चाहिँ यो माथिल्लो भेगमा जुन जलधार क्षेत्र छ, जलधार एरियामा चाहिँ निकै ठुलो पानी परेको हामी अनुमान गर्न सक्छौँ। ल यो ठुलो पानी चाहिँ यहीँबाट सिपेज भएर निस्किरहेको हामी देखिरहेछौँ। ओहो ल, यहाँदेखि माथि चाहिँ फेरि छैन, यसरी यता मुनि पसेछ। सायद भर्खर भर्खरै पानी सुक्दैछ। प्रत्येक दिन जसो धरानमा सानो पानी परिरहेको छ, सो कारणले पनि यहाँ खोला। ओहो ल, यता त झन् देख्न सक्नुहुनेछ, यो पुरै यतासम्म स्लोप थियो, अहिले चाहिँ कटान गरिसकेका छ। यो माथिबाट झरेको भल पानीले अघिल्लो साल मात्रै यहाँनिर ड्याम जस्तै बनिएको थियो भने अहिले हिजो रातिको पानीले देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू, यति हाइट कटान गरिसकेको छ। भनेपछि अहिले यो साल यो गेबिन वाल नउठाएको भए निकै गाह्रो हुने थियो, निकै समस्या हुने थियो। यो रक गार्डनलाई सुरक्षित गर्नुभएको छ, सुरक्षित भइसकेको अवस्था। यो माथिबाट पनि पानी निकै ठुलो आउँछ, यता देखिरहनु भएको छ, यसरी कटान गरिसकेको अवस्था हो। यो जति ठुलो पानी आयो उति यो बगेर झर्छ। यताको पनि यहाँनिर भलले यसरी जताततै बगाइरहेको अवस्था हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। ल ठ्याक्कै यो चाहिँ फेरि यो गेबिन वालदेखि पानी सिपेज भएर निस्किरहेको अवस्था। यो मुना नर्सरीलाई सुरक्षित गर्नका लागि यस क्षेत्रमा पनि बृहत श्रमदान मार्फत यो गेबिन वाल अथवा प्रोटेक्सन वाल लाउनु भएको छ। यो पानी यताबाट आउँदै थियो, यहीँनिर सिपेज भएर भित्र पसेर त्यहाँनिर निस्किरहेको अवस्था हामी देखिरहेछौँ दर्शक महानुभावहरू। यस्तो छ यो सर्दु खोलाको अवस्था। ठाउँमा अलिकति मासतिर पानी ठुलो बगिरहेछ, फेरि हराउँछ। यो विशेष गरी यो कारण चाहिँ के भनेदेखिले यो बलौटे माटो, बलौटे ढुङ्गा, यो यस्तो ठाउँ भएर पनि विशेष गरी पानी भित्र पसिहाल्ने, अलिक तल भएर सिपेज भएर निस्किने हामी देख्न सक्छौँ। ओहो, यहाँ त निकै गजबले पानी यो पाइपलाई यता उठाएर राख्नु भएको रहेछ। यो क्षेत्रमा एउटा मुहान यहाँनिर पानी पाइप जोड्नु भएको थियो भने यसलाई चाहिँ अहिले उठाइएको छ। ओहो ल, निकै ठुलो निकै ठुलो ठुलो पानी हामी देखिरहेछौँ। धरानेहरूको लागि खुसीको कुरो, पानी परेसँगै यसरी खोला नाला बढ्ने क्रममा आज त साँच्चै ठुलो पानी, निकै सफा पानी बगिरहेको छ दर्शक महानुभावहरू। पछिल्लो समय धरानमा अलिकति ढिलो नै पानी परेको कारणले अलिकति पानीको समस्या वैशाखमा चाहिँ निकै समस्या भएको कारण अहिले चाहिँ जेठ, हामी जेठ अन्तिम अन्तिम अवस्थामा आइपुग्दा चाहिँ खोला नाला यसरी बढ्ने क्रममा बढिरहेको छ। पानी निकै ठुलो बगिरहेको हामी देखिरहेछौँ। तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छु। ओहो, यहाँ चाहिँ के छ हौ यो? ओहो, पाहा पाहा, ओ my God. ल, यहाँ चाहिँ पाहा पनि भेटियो। पानी चाहिँ निकै गतिलो, निकै मजाले बगिरहेको अवस्था। आज म विशेष यो सर्दु खोला बगरै बगर जाँदैछु, तपाईँहरूलाई यहाँको प्रत्यक्ष भिडियो देखाउँदैछु। हेर्नुहोला, निकै ठुलो पानी, सफा पानी बगिरहेको अवस्था। ओहो, ल यो है धरानको खानेपानीको अवस्था। सुक्खा याम लागेसँगै पुरै बगरै सुक्खा हामी देख्न सक्छौँ भने बर्खा लागेपछि जताततै पानीको मुहान, पानीको स्रोत, जस्तै अब सेउती खोलाको अवस्था पनि यही यस्तै छ। त्यहाँ पनि अब पानी बग्न थालिसकेको हामी देख्न सक्छौँ भने यो सर्दु खोलाको अवस्था पनि उस्तै छ। ल ओहो, यहाँ त पानी पुरै फुटेर पाइपदेखि गइरहेछ। ओ my God. ल यहाँ देखिरहनु भएको छ दर्शक महानुभावहरू, यो पाइप फुटेर चाहिँ पानी यसरी गइरहेको अवस्था। यो पाइपभरि पानी गइरहेको छ। यो पाइपले पानीको लोड थाम्न नसकेर चाहिँ यसरी पानी सरर पाइपदेखि निस्किरहेको अवस्था हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। यो सर्दु खोलाको खानेपानी पाइप जुन चाहिँ अलिक तल लगेर ठुलो पाइपमा नै मिसाइएको छ। देख्न सक्नुहुनेछ यहाँको अवस्था। पानी चाहिँ यसरी बगिरहेको छ, पाइपले धान्न नसकेर यो यहाँनिर एयर लिक। यो आज चाहिँ अघि पनि भनिहालेँ, यो खोला निकै ठुलो आज बेलुका राति चाहिँ आएको हामी अनुमान गर्न सक्छौँ, किनभने यता साइडतिर पनि पानी बगेको हामी देखिरहेछौँ। हो ल, यहाँसम्म चाहिँ पानी निकै ठुलो छ। यो चाहिँ तामा लुङ हो, तामाको ढुङ्गा। निकै गरम छ यो सर्दु खोला। माथि माथिसम्म तामै तामाको ढुङ्गा पाउन सक्छौँ हामी। यसलाई चाहिँ राति नै आएर मर्मत गरिसक्नु भएको छ। ल फेरि गङ्गटाई यहाँ हेर्नु होला, गङ्गटा। हो my God, चेप्छ है। अब्बुई, भाग्यो भाग्यो, समाउन सकिनँ मैले गङ्गटालाई। अहिले निकै साँझ परिसकेको कारणले आरा धरान पनि सुनसान देखिरहेछौँ।
यो आरा धरानलाई पनि विशेष बर्खामा प्रोटेक्सन चाहिएको कारणले प्रोटेक्सन वाल यहाँ पनि लगाइसक्नु भएको छ। एकदमै यो धरानको पार्कहरू, यो श्रम संस्कृति पार्कको पार्कहरू चाहिँ अहिले सुरक्षित भएको हामी अनुमान गर्न सक्छौँ, किनभने यहाँ पनि प्रोटेक्सन वाल लगाइएको छ। साथै तल सचेत धरानेको रक गार्डनमा पनि प्रोटेक्सन वाल लगाइरहेको देखिरहेको छौँ। मुना नर्सरीमा पनि प्रोटेक्सन वाल उठाइएको छ। हेर्नुहोला यहाँको पानी, ओहो ल निकै गजबले पानी बगिरहेछ, निकै सफा। यस्तो छ यो ठाउँमा। 2-3 दिन अगाडि पानी नै थिएन भने अहिले यसरी मजाले गजबले बगिरहेछ। सायद अब दिन बिराएर अथवा 3 दिन 4 दिनमा पानी परे पनि खासै यो पानी चाहिँ अब अलिकति सुक्ला, तर पुरै चाहिँ अब सुक्दैन, किनभने समय पानी पर्ने समय भएको कारणले निकैपल्ट पानी परिसकेर भित्रभित्रसम्म पानी रसाइसक्यो। अब बाँकी पानी रसाउने ठाउँ छैन। ओहो ल यतापट्टि फेरि सुक्खा देखिरहेछौँ दर्शक महानुभावहरू। यहाँ चाहिँ निकै सानो छ, तल निकै ठुलो थियो भने यहाँको पानीको अवस्था अलिकति सानो सानो बगिरहेको हामी देखिरहेछौँ। अब यो बर्खा लागेसँगै मिनी हाइड्रो पावर प्रोजेक्ट पनि चल्नेछ, साथै यहाँमाथि पनि बिजुली उत्पादन गरिएको छ। लगभग 8-9 वटा बत्ती बल्नेछ, त्यो पनि सुचारू हुने छ बर्खायामसँगै। यस्तो छ। यतापट्टि निशाने सर्दु खर्दुको दोभानमा आइपुगेको छु। यो निशानेबाट पानी आएको हामी देखिरहेको छैनौँ, पुरै सुक्खा छ। यतापट्टिको अवस्था देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। यो सर्दु र खर्दु क्षेत्रको पानी यसरी सलललललल बगिरहेको हामी देख्न सक्छौँ। ओहो ल यस्तो छ है दर्शक महानुभावहरू, यो धरानको खानेपानी खोलाको अवस्था, सर्दु खर्दुको अवस्था। यता निशानेदेखि चाहिँ भनिहालेँ पानी छैन। विशेष यो सर्दु खर्दुको पानी हो। बाफ्रे ल यो यहाँबाट चाहिँ इलेक्ट्रिक उत्पादन हुन्छ। यहाँबाट 8-9 वटा बत्ती उत्पादन गरेर श्रम संस्कृति पार्क एरियामा बत्ती बालिएको अवस्था यस्तो छ दर्शक महानुभावहरू। यो सबसे पहिलो यो बनाइएको हो सर्दु नमुना विद्युत उत्पादन 2079 लेखिरहेको अवस्था। यो अहिले सुचारू छैन, अब केही दिन केही समयमा चाहिँ यो सुचारू हुनेछ। यो घन्टी फुल विशेष गरी खोला खोल्सी जहाँ पानीको स्रोत छ त्यहाँ पाइने फुल यहाँ पनि देखिरहेछौँ हामी। ओहो ल यस्तो छ है